पोइन्ट टेबल हेर्नुहुन्छ भने तपाईँहरूले यताबाट देख्न सक्नुहुन्छ, पोइन्ट टेबलमा खतरनाक कुरा छ। विराटनगर किङ्सको 4 पोइन्ट साथमा विराटनगर किङ्स नम्बर 1मा छ भने सुदूरपश्चिम रोयल्स पनि 4 पोइन्ट साथमा नम्बर 2मा छ। कर्णाली याक्सको एउटा 2 पोइन्टमा छ, कर्णाली याक्स चितवन राइनोसको 2 पोइन्टमा छ, काठमाडौँ गोर्खाको 2 पोइन्टमा छ, लुमिनास 2 पोइन्टमा छ र पोइन्ट लेस छन् जनकपुर बोल्ट्स र एभेन्जर्स। यसपालि जनकपुर बोल्ट्सको मात्र एउटा गेम थियो, त्यही भएर जनकपुर बोल्ट्स पोइन्ट लेस भएको जस्तो लाग्छ। जनकपुर बोल्ट्सको भोलि गेम छ अगेन्स्ट अलमाइटी विराटनगर किङ्स होइन, क्रेजी टिम छ ब्रो। ओभरअल हेर्नुहुन्छ भने विराटनगर किङ्सले दुईवटा खेल जितेको थियो, सुदूरपश्चिमको दुईवटा गेम जितेको थियो, कर्णाली एउटा गेम जित्यो, एउटा गेम हार्यो, चितवनको पनि सेम। काठमाडौँ गोर्खा चाहिँ तिनवटा गेममा दुईवटा गेम हार्यो, एउटा गेम जित्यो, लायन्सले एउटा गेम जित्यो, एउटा गेम हार्यो। सो ओभरअल हेर्नुहुन्छ भने सिनारियो मिल्दैछ बिस्तारै बिस्तारै। किङ्ससँग बोल्ट्सको गेम छ ब्रो। जनकपुर बोल्ट्सले गेम हार्छ भने मतलब किङ्ससँग भोलिको दिनमा पोइन्ट टेबलको लास्टमा हुन्छ विराट जनकपुर बोल्ट्स।